आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम रेड कार्पेटमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सुरज पौडेल। दर्शकवृन्द, हामी यस कार्यक्रममा नेपाली फिल्म सम्बन्धित व्यक्तित्वहरूसँग चलचित्रको बारेमा कुराकानी गर्नेछौँ। यो कार्यक्रम प्रत्येक हप्ताको शुक्रबार साँझ 8:30 बजे काष्ठमण्डप टेलिभिजनमा प्रसारण हुने गर्दछ। आजको हप्ता हामीसँग कुराकानी क्रममा स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। यही भदौ 17 गते चलचित्र ब्रासलेट प्रदर्शन हुँदैछ। हो, यसै चलचित्रकी नायिका रजनी केसी हामीसँग उपस्थित भइसक्नु भएको छ। हाम्रो यो कार्यक्रम रेड कार्पेटमा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा रजनीजी, आराम हुनुहुन्छ?
Thank you. एकदमै।
चलचित्र ब्रासलेट भदौ 17 गते प्रदर्शन हुँदैछ।
हजुर।
दौडधुप प्रमोसनको दौडधुप कतिको भइरहेछ?
भदौ 17 ब्रासलेट लाग्दैछ। ब्रासलेटको प्रमोसन्सहरूमा हिँडिरहेको छु, बिजी नै छु।
जस्तो यो भदौ 17मा तपाईँले अभिनय गरेको दुईवटा चलचित्र पनि प्रदर्शन भइरहेछ, कस्तो लाग्छ तपाईँलाई? एकै समयमा दर्शक एउटै समयमा जुन दुईवटा चलचित्र प्रदर्शन भइरहेछ, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर।
जस्तो अडियन्सहरू त अब एउटै तपाईँका अभिनय गरेको मुभी त हेर्न पाउनु भएन, एउटा त मिस हुने भयो, के लाग्छ तपाईँलाई चाहिँ?
होइन, भदौ 17मा ब्रासलेट लालजोडी मैले अभिनय गरेको चलचित्र लाग्दैछ।
हजुर,
मलाई यति विश्वास त म विश्वस्त छु कि अब जुन मुभी फर्स्टमा हेरे पनि दर्शकले सेकेन्डमा गएर मेरो अर्को मुभी हेर्नुहुन्छ भन्ने मलाई आश छ। एकदमै कन्फिडेन्स छ मलाई।
आशावादी हुनुहुन्छ। हजुर, जस्तो अब हामी चलचित्र ब्रासलेटमै केन्द्रित भएर कुराकानी गरौँ होइन, हामीले ब्रासलेटको कुराकानी गरेका थियौँ।
हजुर।
जस्तो रमेश उप्रेतीजीसँग तपाईँले जुन तपाईँलाई साइन गर्नुभयो, अब मेरो को आर्टिस्ट को हुनुहुन्छ भन्दा तपाईँले रमेश उप्रेती जुन सुन्नुभयो, कस्तो फिल भयो तपाईँलाई? जुन रमेश उप्रेतीको पहिले तपाईँले फिल्म हेर्नुभएको थियो होला उहाँको होइन, उहाँका पहिलेका फिल्महरू यो मायाका सागरदेखि लिएर होइन, अब माउती दाइदेखि लिएर धेरै मुभीहरू उहाँले गर्नुभएको छ।
हजुर हजुर।
त्यो फिल्मको एउटा आर्टिस्ट आफूले एउटा सिनियर दाइसँग, एउटा स्टार, त्यो बेलाको सुपर स्टार रमेश उप्रेतीसँग एउटा मेरो साइन भएको छ भने कतिको एक्साइटमेन्ट, डर, नर्भसनेस कस्तो थियो तपाईँलाई त्यतिखेर?
जब मैले ब्रासलेटको साइन गरेँ, मलाई मेरो प्रड्युसर डिरेक्टरले तपाईँको को आर्टिस्ट रमेश उप्रेतीजी हुनुहुन्छ भनेपछि म त एकदमै एक्साइटेड भएँ, किनकि म पहिला उहाँको गीत त्यो कोइली करायो भन्ने गीत छ नि, त्यसमा मैले स्टेजमा पर्फर्म गरिसकेको थिएँ।
हजुर हजुर, ए हजुर
जुन गीतमा मैले पर्फर्म गरेको थिएँ, जुन आर्टिस्टलाई मैले पहिला स्क्रिनमा देखेको थिएँ, त्यही आर्टिस्टसँग काम गर्न पाउँदा त वाउ नै लाग्यो मलाई। र नर्भस त्यस्तो केही पनि भएन। झन् रमेशजीसँग काम गर्न पाउँदाखेरि आफूले आफूलाई झन् बुस्ट गर्ने मौका पाएँ अभिनयमा, किनभने एउटा सिनियर एक्टरसँग काम गर्दाखेरि आफू अलिकति कन्सियस हुनुपर्ने, आफूले अलिकति अभिनयमा बिगार्दाखेरि नराम्रो हुन्छ कि जस्तो भनेर हुन्छ कि जस्तो फिल हुन्छ नि त, त्यही भएर बुस्ट हुने मौका पाएँ।
हजुर, त्यस्तो भयो कि भएन? जुन सुरुमा क्यामेरा एक्सन कट भयो अथवा तपाईँको सिन रमेशजीसँग जुन भयो त्यतिखेर चाहिँ कस्तो भयो? सुरुमा एक टेकमै फाइनल भएको थियो अथवा दुई तिन टेक लाग्यो, के थियो तपाईँको चाहिँ?
फर्स्ट क्यामेरा ओपन हुँदाखेरि त मेरो माइन्डमा केही पनि थिएन, नर्भस पनि होइन, एकदमै ब्ल्याङ्कै थियो।
हजुर, ब्ल्याङ्क थियो।
त्यो बेलामा यस्तो सिनको सुटिङ थियो कि अलिकति इमोसनल सिन्सहरू, रुने त्यस्तो टाइपले नै, हजुर त्यस्तो टाइपले नै गर्नु पर्थ्यो।
ए सुरुमै इमोसनल। हजुर,
तर भयो, एकदमै इजी वेमा नै काम भयो। त्यस्तो कति टेकमा त मलाई याद छैन, धेरै टेक खाइएन होइन, राम्रो भयो सुटिङ।
वान टेकमै ओके भयो। हजुर हजुर, रमेश उप्रेतीलाई जुन सुन्नुभएको थियो, अब पर्दामा हेर्नुभएको थियो, पहिले बच्चामा हेरेको र अहिले जुन सँगै अभिनय गर्दा चाहिँ कतिको पाउनुभयो, कपरेट कतिको पाउनुभयो, उहाँको एक्टिङ कस्तो पाउनुभयो तपाईँले?
अब पहिला स्क्रिनमा हेर्दाखेरि फिजिकल वाइजको त कुरा नगरौँ, झन् मेन्टेन हुनुहुँदो रहेछ अहिले, एकदमै फ्रेस चार्मिङ लाग्ने।
हजुर
र कोअर्डिनेसनको कुरा गर्दाखेरि, सपोर्टिभको कुरा गर्दाखेरि मैले एकदम सिम्पल पाएँ उहाँ। एकदम सिनियर आर्टिस्ट भएर पनि त्यस्तो केही पनि छैन घमण्ड। म त अपकमिङ गर्दैछु नि त, छैन केही पनि घमण्ड, सहज भयो काम गर्नलाई।
हजुर हजुर, चलचित्र ब्रासलेटमा अब सुटिङ सकिसकेको छ, अहिले काम गर्दाखेरि त्यो पलहरू, त्यो मोमेन्टहरू थाहा छ तपाईँलाई, दुःख पाएको कुराहरू? जस्तो त्यो बेलामा तपाईँको भूकम्प पनि गएको बेला थियो होला होइन, त्यो बेला त्यो सब अलिकति दर्शकलाई बताइदिनुहोस् न।
हजुर हजुर। ब्रासलेट त यति धेरै स्ट्रगलमा हाम्रो काम भयो नि, किनभने नेपालको त्यो वैशाख 12 को ठुलो भूकम्प गएको बेलामा रमेश उप्रेतीजी र म पुरा फाइटको सुटिङ गर्दै थियौँ।
हजुर
त्यो बेलामा यस्तो हल्लियो, त्यसपछि त यस्तो डर लाग्यो कि थाहा नै भएन, सबैलाई थाहा छ कस्तो त्रासपूर्ण वातावरणमा नै हामीले काम गऱ्यौँ।
हजुर
र सुट भूकम्पपछि हामीले ग्यापिङ लिएर काठमाडौँ फर्क्यौँ होइन। तर सेकेन्ड भूकम्प जाँदाखेरि के भएको इन्सिडेन्ट भने त्यो मोडर्न सङ छ अलिअलि पिउने बानी, त्यो डान्स गर्ने बेलामा चाहिँ रमेश उप्रेतीजी र म कालीगण्डकीको त्यो ड्याम साइडमा डान्स गर्दै थियौँ।
हजुर हजुर हजुर
यस्तो हल्लियो, पानीको फ्लो यति माथि आइरहेको थियो, म त आ भनेर कराएँ होइन, ला मम्मी भनेर आयो कि मेरो आवाज।
हजुर,
रमेश दाले चाहिँ केही हुँदैन भनेर मलाई सान्त्वना दिनुभयो। दुवै भूकम्पमा सुटिङमा थियौँ, त्यो एकदमै डरपूर्ण वातावरण त्यस्तो हुँदा पनि हामीले आफ्नो कामलाई जारी नै राख्यौँ।
जस्तो निर्मलजी, त्यसपछि तपाईँलाई अब केशव भट्टराई एउटा प्रतिष्ठित निर्माता, उहाँका ब्याक टु ब्याक फिल्महरू, धेरै फिल्महरू दिनुभएको होइन, सफल निर्मातासँग काम गर्दाखेरि फेरि निर्मलजी पनि हुनुहुन्छ, तपाईँले एउटा एड त गरिसक्नु भएको थियो, त्यो एड हेरेर पनि तपाईँलाई अफर गर्नुभएको रहेछ उहाँले होइन, कस्तो लाग्यो उहाँसँग काम गर्दा?
हजुर। हजुर हजुर।
अलिकति नर्भस निर्माता, अब केशव भट्टराई एउटा राम्रो निर्माता, तपाईँले त अब परदेशीमा पनि सँगै काम गर्नुभएको थियो होइन, कस्तो लाग्यो एउटा राम्रो ब्यानरमा अफर गर्दाखेरि तपाईँलाई कति इजिली भयो, कस्तो लिनुभयो तपाईँले यहाँलाई?
मलाई यो ब्रासलेटमा फर्स्ट स्क्रिप्ट वाइज अफर गरेको हाम्रो डिरेक्टर निर्मल शर्माजीले नै हो। त्योभन्दा अगाडि उहाँसँग मैले गैँडा सिमेन्टको काम गरिसकेको थिएँ। उहाँलाई मेरो पर्फर्मेन्सहरू मन पर्यो अरे। अनि त्यसपछि
तपाईँले स्क्रिप्ट हेर्नुभयो, नपढिकन साइन गर्नुभयो अथवा पढेर स्क्रिप्ट पढेर आफूलाई चित्त बुझेर गर्नुभयो होइन? नभए एउटा प्रतिष्ठित ब्यानर हो, अनि अब निर्मल दाईसँग पहिले काम गरिसकेको थियो, यो हिसाबले गर्नुभएको थियो अथवा स्क्रिप्ट राम्रो भएर मलाई सुट गर्छ, मैले यो मुभी गर्नुपर्छ भनेर गर्नुभएको थियो तपाईँले?
हजुर हजुर, यस्तो छ, जब उहाँले त्यो स्क्रिप्ट लेखिसक्नु भएको रहेछ ब्रासलेटको, तर मेरो ब्रासलेटमा एभ्री टाइम नै कोइन्सिडेन्ट परेको छ, किनभने जुन स्क्रिप्टमा एउटा इमेजिनेसन गर्नुभएको रहेछ उहाँले एउटा क्यारेक्टर, त्यो गैँडा सिमेन्ट गरेपछि ठ्याक्क ममा देखेर के त्यो क्यारेक्टर, त्यसपछि अफर गर्नुभयो।
हजुर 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 हजुर।
मैले स्क्रिप्ट सुनेँ अनि केशव सरले पनि अफर गर्नुभयो। योभन्दा अगाडि मेरो परदेशी मुभीमा केशव सरसँग काम गरिसकेको थिएँ, उहाँले मेरो काम हेरिसक्नु भइसकेको थियो। त्यसकारण सबै स्क्रिप्ट हेरेर काम गरेँ अनि ब्यानर पनि हेरेँ, प्रड्युसर डिरेक्टर कम्फर्ट जोन छ नि त मेरो लागि, मैले काम गरिसकेको मान्छेहरू, अनि मेरो को एक्टर पनि राम्रो हुनुहुन्छ, त्यसकारण सबै हेरेर गरेँ मैले साइन।
जस्तो रजनीजीको प्रदर्शनको हिसाबले तेस्रो चलचित्र होला होइन यो? जस्तो पहिले सुरुमा लोफर भयो, त्यसपछि परदेशी, ब्रासलेट।
परदेशी, ब्रासलेट। हजुर।
अभिनय अहिलेसम्म कतिवटा गरिसक्नु भएको छ तपाईँले
मैले क्यामेरा फेस
फिल्ममा? मतलब अहिलेसम्म कतिवटा मुभी अब प्रदर्शन अपकमिङ मुभीहरू कुन कुन छ?
अपकमिङ मुभी अब लालजोडी त भइहाल्यो, लालजोडी पछि चर्खा।
हजुर, चर्खा, हजुर, त्यसपछि अरू हुँदैछ?
हजुर, अर्को गर्दैछु पछि पछि।
ए ए ए जस्तो यो तपाईँको पहिलो सुरुमा लोफर भन्ने फिल्म गर्दाखेरि होइन, जुन छविराज ओझा एउटा बाघ पनि भनिन्छ नेपाली चलचित्र उद्योगको लागि, धेरै कलाकारहरू त्यहाँबाट आएर एउटा स्टार पनि भएका छन्, कस्तो लाग्छ तपाईँलाई जुन अहिले छवि र ओझा एउटा जुन आफ्नो के अरे करियर स्टार्ट गर्नुभयो, अहिले जुन परदेशी एउटा ब्लकबस्टर फिल्म भयो, त्यसमा तपाईँलाई पनि क्रेडिट गयो होइन, ब्रासलेट पनि रिलिज भइरहेछ, कस्तो लागिरहेछ तपाईँलाई अहिले?
हजुर हजुर। हजुर हजुर। लोफरभन्दा अगाडि के क्यामेरा फेस मैले गरेको थिएँ, तर मिडियामा एज एन एक्टर रजनी केसी भनेर मिडियामा इन्ट्रोड्युस गराउने, मलाई चिनाउने त छवि बा इन्डस्ट्रीको बाले नै हो।
हजुर
एकदमै रेस्पेक्ट गर्छु उहाँलाई म।
हजुर
मेरो करियरको स्टेपमा राम्रै ब्यानरमा पऱ्यो भनौँ न इन्ट्रोडक्सन वाइज, त्यसकारण।
हजुर। अब तपाईँले त्यो लोफर फिल्म खेलेर आज यहाँसम्म आइपुग्दाखेरि एक्टिङ अभिनयमा चाहिँ तपाईँको कतिको इम्प्रुभ भयो जस्तो लाग्छ आफूलाई? पहिले तपाईँले लोफर फिल्म खेल्दाखेरि क्यामेरा फेस गर्दा अभिनय गरेको त्यो भिडियो हेर्दा र आज परदेशी पनि रिलिज भइसकेको छ, राम्रो भयो, र आज ब्रासलेटमा अभिनय गर्दाखेरि अहिले पनि हेरिसक्नु भएको छ, कतिको इम्प्रुभ आफूमा भयो जस्तो लाग्छ तपाईँ अभिनय एक्टिङको कुरामा?
हजुर। लोफरको टाइममा त म एकदमै र थिएँ, मलाई केही पनि थाहा थिएन। अनेस्टली भन्नुपर्दाखेरि जब मैले लोफर गरेँ त्यो टाइममा मलाई स्क्रिप्ट, मेरो क्यारेक्टर भन्दा पनि छवि बा, छविराज ओझा एउटा इन्डस्ट्रीको इस्टाब्लिस प्रड्युसर र राम्रो ब्यानरमा त्यो मात्रै हेरेको हो मैले अनेस्टली भन्नुपर्दा।
त्यो बेला भनेको एउटा डेब्यू मुभी थियो, स्क्रिप्ट भन्दा पनि आफूले एउटा राम्रो ब्यानर।
डेब्यू मुभी, अब डेब्यू भन्दा पनि मिडियामा इन्ट्रोडक्सन वाइज भनौँ न, त्यो गर्दाखेरि केही पनि हेरिनँ मलाई स्क्रिप्ट, क्यारेक्टर, अब एक्टिङको त त्यति धेरै पनि थिएन मेरो।
हजुर हजुर।
र त्यसपछिको दौरानमा जब मैले परदेशी गरेँ त्यसपछि मलाई फिल भयो एउटा आर्टिस्ट भएपछि एउटा राम्रो ब्यानरमा इन्ट्रोडक्सन भएर मात्र हुँदैन रहेछ, आफ्नो एक्टिङ पनि देखाउने प्लेटफर्म चाहिँदो रहेछ। मेरो त्यो परदेशीले प्रुभ गर्यो। परदेशीपछि ब्रासलेट गरेँ, लालजोडी, चर्खासम्म आउँदाखेरि आफूले आफूलाई एकदमै परिमार्जित गरेँ, कन्फिडेन्ट बढ्यो अनि धेरै बुस्ट भयो। एक्टिङको वाइज पनि आफूले कतिसम्म गर्न सक्दो रहेछ त भनेर चाहिँ मलाई धेरै पनि धेरै नै नलेज भयो त्यसपछि।
अहिले त्यो भिडियोहरू हेरिसकेपछि मैले यहाँ अझै राम्रो गर्न सक्थेँ भने कहिलेकाहीँ हाँस उठ्दैन? जस्तो त्यो जस्तो लोफरको कुरा गरौँ होइन।
यस्तो हो, आर्टिस्ट भएपछि एकदमै लोभी पनि हुन्छ, असन्तुष्टि पनि हुन्छ अरे, किनभने लोभी जति पनि काम गर्दै गयो डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर गर्न अझै मन लाग्ने रहेछ र काम गर्दै गयो चित्त नबुझ्ने कि आफ्नो।
हजुर।
अब सङकै कुरा गरौँ, मैले यस्तो गरे भए अझै राम्रो हुन्थ्यो कि, एक्टिङको कुरा गर्दाखेरि अझ बेटर हुन्थ्यो कि, अहिले पनि लाग्छ म आफूमा सेटिस्फाई छैन, अझ धेरै गर्न सक्छु अनि मैले गरेको आफूमै सेल्फ सेटिस्फाई छैन म 100%।
जस्तो यो हामी ब्रासलेटभित्र कुराकानी गरौँ होइन, जस्तो गीत सङ्गीतको बारेमा अलिकति बताइदिनुहोस् न। यो जस्तो दोहोरी एउटा पशुपति शर्माजीले गीत गाउनुभएछ, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर
रमेशजी अलिक धेरै डान्स पनि गर्नुहुन्थ्यो र तपाईँ अलिक कम पनि थियो, अलिक सुनेको थिएँ मैले, बताइदिनुहोस् न।
हजुर हजुर। ब्रासलेटमा त्यो हाम्रो लेकै जाने लेकाली डाँफे एकदमै युट्युब भ्युवर्स पनि राम्रो छ, राम्रो रेस्पोन्स पाइरहेको छौँ हामीले। र यो सङमा चाहिँ पशुपति शर्माजी हुनुहुन्छ, लोक गायकमा नाम कमाएको सिङ्गर, उहाँको चाहिँ प्रोभाब्ली फर्स्ट टाइम होला प्लेब्याक सिङ्गरमा।
हजुर
र त्यो गीतमा मैले डान्स अब रमेश उप्रेतीजीसँग गर्नुपर्ने, भयङ्कर डान्स गर्ने आर्टिस्ट, मैले कतिसम्म गर्न सक्छु सक्दिनँ भने त्यो बेलामा चाहिँ एकदमै डर लागिरहेको थियो मलाई। हामीले धेरै मिहिनेत गऱ्यौँ, त्यो गीतमा त हाम्रो लुक्स पनि एकदमै डिफ्रेन्ट छ, तपाईँले पनि देख्नुभयो होला, त्यो थारू गेटअपमा आफूलाई कस्तो लाग्छ जस्तो लागिरहेको थियो कि पहिला।
हजुर।
जस राम्रो भयो सुटिङको।
हामी कार्यक्रम रेड कार्पेटमा कुराकानी निरन्तर दिनेछौँ। अहिले कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको, ब्रेकपछि हामी फेरि कुराकानी गर्नेछौँ। अहिलेलाई कार्यक्रममा बेला भएको छ छोटो ब्रेकको।